नमस्कार, कार्यक्रम सुनौलो भविष्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश केसी। बालबालिकाहरूको सुनौलो भविष्य निर्माणमा अभिभावकहरूले खेल्नुपर्ने भूमिकाबारे आम नागरिकहरूलाई जानकारी दिने उद्देश्यले दाङभ्याली मावि तुलसीपुरको परिकल्पनामा र लाइभ प्रदेशको सहकार्यमा तयार पारेको कार्यक्रम हो सुनौलो भविष्य।
कार्यक्रम सुनौलो भविष्य स्थानीय क्षेत्रमा प्रत्यक्ष रूपमा अभिभावक टोलका अध्यक्षहरूसँग अन्तर्क्रिया गरी तयार पारेको कार्यक्रम हो। यो कार्यक्रम लाइभ प्रदेश अनलाइनको फेसबुक पेज र युट्युबमा प्रत्येक साताको बिहिबार बेलुका 7 बजेदेखि प्रसारण हुने गर्दछ। अब भने हामी ढिला नगरी आजको अङ्क हेरौँ है त।
बालबालिकाहरूलाई हामीले सुसंस्कृत अनुशासित चाहिँ बनायौँ भने अब आउने दिनमा हाम्रो समाज चाहिँ साँच्चीकै सभ्य समाज बन्न सक्छ भन्ने चाहिँ हामीलाई लागेर हामीले यस प्रकारको अन्तर्क्रिया अगाडि बढाएका छौँ। यसको मूल कारण चाहिँ के छ भने पछिल्लो पटक चाहिँ नि जसरी प्रविधिमा चाहिँ विकासले फड्को मारिरहेको छ, हाम्रा भाइ बहिनीहरू प्रविधिमा अलि बढी लिप्त भएका छन्। हाम्रो भाइ बहिनीहरूको चाहिँ नि चासो अलिकति चाहिँ के अरे नेट इन्टरनेटतिर बढी भएको कारणले उनीहरू पढाइमा चाहिँ त्यति धेरै समय नदिने र घरमा बुवा आमालाई पनि काममा त्यति सहयोग नगरिरहेको हामीले पाइरहेको परिवेशमा कतै निकट भविष्यमा यही कारणले तपाईँ हाम्रा छोराछोरी निकममा त हुने होइनन्। खालि चाहिँ कोठामा बसेर मोबाइल र चाहिँ के अरे ल्यापटपको स्क्रिनमा बस्ने कोठे त हुने होइनन् भन्ने एउटा चिन्ता चाहिँ बढिरहेको परिवेशमा हामीले कसरी भाइ बहिनीहरूलाई यस्तो प्रकारको कुलतबाट हामीले छुटकारा दिलाउन सक्छौँ। तपाईँ हाम्रो समाजमा तपाईँ हाम्रा छोराछोरीहरू यस विषयमा उनीहरूको चाहिँ परिस्थिति के छ, अवस्था के छ, त्यो बारेमा हामी छलफल गर्छौँ। र अर्कोतर्फ त्यसले मात्र होइन, हाम्रा चाहिँ भावी पिँढीहरू बिस्तारै जाँड रक्सी चुरोट बिडी र गाँजा भाङ जस्ता कुलतमा फसेर पनि पढाइ बिगारिरहेका छन्। तपाईँ हाम्रो घरमा उनीहरू चाहिँ सही तरिकाले चाहिँ घरायसी चाहिँ क्रियाकलापमा समावेश हुन मानिरहेका छैनन्। साथीले बोलाएको ठाउँमा चाँडोभन्दा चाँडो जाने र घरमा बुवा आमाले भनेको चाहिँ प्रसङ्गमा चाहिँ त्यति धेरै चाहिँ चासो नदिने र त्यो कारणले चाहिँ भाइ बहिनीहरूको लत चाहिँ बिग्रिरहेको छ र पढाइ पनि बिग्रिरहेको छ, तपाईँ हाम्रो समाज पनि बिग्रिरहेको छ र एउटा घर पनि चाहिँ बिग्रिरहेको छ। त्यसैले कसरी अब हामीले हाम्रा भावी पिँढीहरू खास गरी 10 देखि 20 वर्षको उमेरका केटाकेटीहरू बिग्रिने सम्भावना अत्यधिक हुन्छ। यो समयमा केटाकेटीहरू बुवा आमाबाट टाढिने र साथीभाइको लागि मरिमेट्ने उमेर हो। यही उमेरमा तपाईँ हामीले एउटा गल्ती गरिरहेका हुँदा रहेछौँ। त्यो के गल्ती भन्दा छोराछोरी कहाँ जान्छन्, के खान्छन्, कोसँग हिँड्छन्, त्यो कुराहरू हामीले चासो दिन छोड्दा रहेछौँ। 8-10 वर्षसम्म चाहिँ अत्यधिक माया गरेर हुर्काउने, खायो कि खाएन, भोकै छ कि, कपडा पनि धोइदिने, लगाइदिने, विद्यालय पठाउँदा पनि अत्यन्त धेरै चासो दिने गर्दा रहेछौँ। जब 10-12 वर्ष पुग्छन् केटाकेटी अनि 18-20 वर्षसम्मको टिन एजमा जति बेला बच्चा बच्ची धेरै बिग्रिने हो त्यति बेला हामीले मतलब गर्दा रहन्छौँ। मलाई लाग्छ हाम्रो यो क्वाङ्गी क्षेत्रमा पनि म बेला बेलामा चाहिँ घुम्ने गर्छु, मैले देखिरहेको हुन्छु बुवा आमाहरूले छोराछोरीलाई खासै धेरै चाहिँ नियन्त्रण गरेको, खासै धेरै चाहिँ समय दिएको मैले पाइरहेको छैन। अहिले तपाईँ दाजुभाइहरूले पनि कुरा राख्नुहोला होइन। यहाँ हाम्रा चाहिँ तन्नेरी भाइ बहिनीहरू मजासँग हिँडिरहेका हुन्छन्, बुढाबुढीले काम गरिरहनु भएको हुन्छ, जबकि त्यो तन्नेरी जोस जाँगरले चाहिँ नि खेत जोत्नु पर्ने हो, त्यो तन्नेरी जोस जाँगरले यहाँ घरको काम गर्न पर्ने हो, बुढाबाले मिस्त्री काम गर्ने, छोरो चाहिँ हल्लिएर हिँड्ने। या त अर्को फेरि समस्या के देख्छु भने विद्यालय छोडेरै काममा लगाइदिने, फेरि अर्को पनि समस्या छ। विद्यालय जान चाहिँ पर्ने मान्छेलाई अब पैसा कमाउनुतिर लगाइरहेको पनि देखिन्छ। त्यो दुवै कुरा चाहिँ अनुत्पादक हो।
हामीले सन्तुलित तरिकाले भाइ बहिनीलाई के गर्नु पर्यो भन्दा अगाडि बढाउनु पर्यो। हो, काम पनि सिकाउनु पर्छ, तर सानो उमेरमा पैसा उत्पादन गर्ने हिसाबले पढाइ नै छोडेर, विद्यालय छोडेर लेबरी गर्न पठाइदिने, मिस्त्री गर्न पठाइदिने पनि होइन होला। र एकातर्फ त्यो समस्या देखिन्छ भने अर्कोतर्फ कतिपयले फेरि मतलबै नगर्ने, विद्यालय नगए पनि ठिक छ, कामै नगरे पनि ठिक छ, कहाँ कहाँ चाहिँ के अरे हिँडिरहेछ छोराछोरी, कोसँग कुरा गरिरहेछ त्यो पनि चासो छैन, राति घर आयो कि आएन त्यो पनि चासो छैन, खाना कहाँ खायो त्यो पनि चासो छैन, कहाँ गएर दिन बिताउँछ त्यो पनि थाहा छैन, सोधपुछ पनि छैन, खोज तलास पनि छैन। अनि त तब हाम्रो छोराछोरी चाहिँ नि यही उमेरमा चाहिँ के भयो त भन्दा कुलतमा लाग्ने, बिग्रिने सम्भावना बढी हुन्छ। त्यसैले यहाँहरूसँग चाहिँ हामीले यस्तै यस्तै कुरामा चाहिँ नि छलफल गर्छौँ। यहाँ के कुरा छ, कस्तो छ हाम्रो समाजमा बालबालिका के कति छन्, ती बालबालिकाहरूलाई यसरी कहिलेकाहीँ मिटिङमा छलफलमा राखेर उनीहरूका कुरा सुन्ने गर्नुभएको छ कि छैन, यही कुराहरू हामी अन्तर्क्रियामा दोहोरो संवाद गर्ने गर्छौँ। र हामीले के अनुरोध गरिरहेका छौँ भने तपाईँहरूका नियमित बैठकहरू मासिक चाहिँ कलेक्सन गर्नुहुन्छ, निश्चित रकम उठाउने गर्नुभएको प्राय सबै टोलहरूमा पाइएको छ। त्यति बेला तपाईँहरू चाहिँ उपस्थित हुनुहुन्छ। तपाईँहरूका चाहिँ के अरे अन्य बैठकहरूमा बाटोघाटो नाला विकासको लागि छलफल गर्नुहुन्छ। हामीले तपाईँहरूलाई के अनुरोध गरिरहेका छौँ भने यस्ता जुन कुनै विषयमा छलफल गरिरहँदा तपाईँ हामीले चाहिँ हाम्रा छोराछोरीहरूलाई पनि उपस्थित गराउँ।
धेरै धेरै धन्यवाद। कार्यक्रम सुनौलो भविष्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष गरी यस कार्यक्रमको बारेमा सरहरूले प्रश्न पारिसक्नुभयो, एउटा बालकलाई कसरी सभ्य नागरिक बनाउन सकिन्छ, कसरी संस्कारयुक्त वातावरणमा हुर्काई उसको भविष्य सुनौलो बनाउन सकिन्छ भन्ने उद्देश्य बोकेको यस कार्यक्रम आज पनि यहाँको टोलमा आइपुगेको छ। हामी विभिन्न समयमा विभिन्न टोलमा जाने गर्दछौँ र यो कार्यक्रम सकभर त स्थानीय सरकारले नै गर्नुपर्ने थियो, तर आफूले सके जति गर्छु भनेर केही सचेतना दिनको लागि यो विद्यालय यहाँहरूमाझ पनि आइपुगेको छ। किनकि वर्तमान समयमा बालबालिकाहरूमा कस्ता खालका समस्याहरू देखिने गरेका छन्, उनीहरू अहिले एउटा बालकलाई सुधार्नको लागि कम्तीमा एउटा विद्यालयले मात्रै सक्दो रहेनछ। एउटा त्यसलाई सुधार्नको लागि अभिभावक, समाज, टोलका अध्यक्ष लगायत सम्पूर्ण वातावरणले प्रभाव पार्ने हुनाले यस कार्यक्रमलाई टोल टोलमा नै गर्न हामीले आवश्यक ठान्यौँ। हामीले अहिलेको समयमा हामीले मोबाइलमा सारा कुरा पाउँछौँ, विभिन्न खालका अहिले च्याट GPT छ, हामी अनेक कुरा देख्न सक्छौँ, तर प्रत्यक्ष रूपमा यस्ता खालका कार्यक्रमहरू गरेपछि मात्र प्रभावकारी हुन सक्दछ। र यहाँहरूले ब्यानरमा पनि देखिसक्नुभयो सुनौलो भविष्य। अहिले हामीले सुनौलो भविष्य त चाहेका छौँ, एउटा बालकलाई हामी राम्रो बनाउन चाहन्छौँ। कुनै पनि अभिभावकले आफ्नो बालबालिका बिग्रियोस् भन्ने चाहिँ सोचेको हुँदैन, तर यति हुँदाहुँदै पनि अहिले अभिभावकले सोचेको जस्तो बालबालिका बनिरहेको छैन, यो समाजले चाहेको जस्तो पनि बालबालिका छैन र विद्यालयमा पनि असल बालबालिका उत्पादन हुन सकिरहेको छैनन्। र यस कारणले भोलि गएर देशमा दक्ष र असल नागरिक बनाउन पनि देश असक्षम हुन सक्छ। त्यसैले बालबालिकाहरूलाई हामीले सानैदेखि राम्रो वातावरण र परिवेशमा हुर्कायौँ भने भोलि गएर उनीहरू यो देशकै असल नागरिक बन्न सक्छन्। हेर्नुहोस् त अहिलेको बालबालिकाहरूको अवस्था, उनीहरू सरले भनिसक्नुभयो गाँजा भाङ धतुरो खाने, मोबाइल धेरै चलाउने, घरमा मम्मी बुवाहरूले भनेको पनि नमान्ने। र मैले एक थरी अभिभावक यस्तो पनि देखेको छु, आफ्नो बालबालिकाहरू गलत बाटोमा लाग्दा लाग्दै पनि, गलत काम गर्दा गर्दै पनि उनीहरूलाई सपोर्ट गरेको पाइन्छ। सबै अभिभावकहरूलाई म भन्दैन, आफ्ना बालबालिकाहरूलाई पहिचान गर्नुहोस्, उनीहरूको स्तर के छ, उनीहरू के चाहन्छन्, के बन्न चाहन्छन्, र उनीहरूलाई बेलैमा सुधार्नुहोस् भन्छु म। अहिलेको अवस्थामा बालबालिकाहरू बिग्रिनुमा र सुध्रिनुमा मुख्य हात अभिभावककै छ। अहिले मैले यहाँका भर्खरका युवाहरू पनि देखिरहेको छु, अभिभावकले साना बालबालिकाहरूलाई पिट्नुहुन्छ। पिट्ने कुरा यो एकदम गलत हो। उनीहरूलाई पिटेर कहिले सुध्रिनन्। पिट्ने हो भने त हेर्नुहोस् त 20-30 वर्षको, 20-22 वर्षको छोरालाई पिट्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न नि। ठुला भएपछि आफै डराउनु पर्ने अवस्था आउँछ। बालबालिकाहरूलाई हामीले सानैदेखि मायालु वातावरणमा हुर्काउनुपर्छ। पिटेर हामीले कसैलाई पनि सुधार्न सक्दैनौँ। आवश्यकता अनुसार पिटे तापनि बालबालिकालाई हामीले बालमैत्री वातावरणमा हुर्काउनुपर्छ। हामीले अहिले हेर्नुहोस् बालबालिकाहरूलाई अत्यधिक रूपमा निगरानी गर्दा पनि उनीहरू बिग्रिन्छन्। हामीले धेरै केयर गर्ने, धेरै यो नगर त्यो नगर भन्ने, उता नजा त्यता नजा भन्ने, यस्तो खालको काम गर्दाखेरि उनीहरू आक्रामक बन्न सक्छन्, रिसालु स्वभावका हुन्छन् र उनीहरूलाई हामीले धेरै छाडा छोड्यौँ, मतलब गरेनौँ भने पनि उनीहरू कहाँ छन् भन्ने कुरा पनि हामीले हेरेनौँ भनेपछि पनि उनीहरू बिग्रिन्छन्। उनीहरूलाई हामीले स्वतन्त्र छोडिदिनुपर्छ र एउटा मार्गनिर्देशक मात्रै हो अभिभावक, अरू बाँकी कुराहरू सबै बालकले नै गर्ने गर्दछ। त्यसैले एउटा बालकलाई सुधार्नको लागि अभिभावकको भूमिका त महत्त्वपूर्ण हुने नै गर्दछ र यहाँको टोलमा यहाँहरूले कसरी बालबालिकाहरूलाई हुर्काउँदै आउनुभएको छ भन्ने कुरा हामी यहाँहरूमाझ पनि केही जिज्ञासा राख्ने गर्छौँ, संवाद गर्ने गर्दछौँ। र यसै क्रममा हामी केही अभिभावकबाट होइन, आमाले कसरी हुर्काउनुपर्छ, आमाको भूमिका के हुन्छ भन्ने विषयमा एकजना आमासँग अन्तर्क्रिया गर्नेछौँ भने एकजना पुरुष हुनुहुन्छ भने होइन, पुरुषबाट चाहिँ एकजना बुवासँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। अब एउटा तपाईँ टोलको सचिव पनि हुनुहुन्छ होइन, घरमा बालबालिका कति छन्, के छन् अहिले उमेर के छ उहाँको?
मेरो घरमा हजुर दुईटा नातिनी छन्, एउटा 12 वर्षको, एउटा 7 वर्ष।
नातिनी भनेपछि अलिकति हजुर नातिनी नै देखिसक्नुभयो होइन। अलिकति यो अहिलेको समयमा जस्तो कि एउटा बालबालिकाको भविष्य सुन्दर बनाउनको लागि अभिभावकले कस्तो भूमिका खेल्नु पर्दो रहेछ, यहाँले के अनुभव गर्नुभयो?
अब बालबालिकालाई राम्रो बनाउनको लागि त अभिभावकले नै,
अभिभावकले मतलब कस्तो भूमिका खेल्नुपर्छ, उनीहरूलाई कतिको सपोर्ट गर्नुपर्छ, अथवा पढाइको क्रममा होस् होइन, केही कुरा सिकाउने कुरामा होस् होइन, त्यसमा कतिको हात हुन्छ, यहाँलाई के लाग्छ?
पुरै हात हुन्छ अभिभावकले, यस्तो घर राम्रो काममा लाग।
अहिले यहाँले आफ्नो छोराछोरीदेखि लिएर नाति नातिनासम्म पनि हुर्काउनु भयो, आफूले सोचेको जस्तो हुनुहुन्छ कि हुनुहुन्न? हत्तेरीका मेरो छोराछोरी बिग्रियो भन्ने अवस्था छ कि ठिकै छ कि सन्तुष्टै छ कि के छ?
त्यस्तो चाहिँ छैन,
ठिकै छ होइन। अब यहाँको टोलको अवस्था के छ? यहाँको टोलमा चाहिँ यहाँले के पाउनु भएको छ? मतलब बालबालिकाहरू बिग्रेका छन् कि सुध्रेका छन्?
हाम्रो यो टोलमा त त्यस्तो जहाँ गाँजा भाङ रक्सी खाने त्यस्तो देखिया छैन अझसम्म त।
यहाँको टोलमा त्यस्तो नपाउँदा खुसी लाग्यो हजुरले। अब साँच्चै भन्नुभयो कि बलै भन्नुभयो? अब यहाँको कुनै टोलमा त बिग्रेको पनि हुन्छ, सुध्रेको पनि हुन्छन् नै होइन। अब सुध्रेको भए त एकदमै राम्रो कुरा पनि भयो। अब जस्तो कि कुनै बालबालिकाहरू बिग्रे भनेपछि होइन, अभिभावकले कसरी थाहा पाउन सकिन्छ होला?
त्यो त अब बालबालिका बिग्रे भने त आफ्नो छोराछोरी घरमा समयमा आउँछ कि आउँदैन, स्कुल जान्छ कि जाँदैन, कहाँ जान्छ के गर्छ भन्ने कुरो अभिभावकले नै चासो राख्नु।
भनेपछि अभिभावकले नै थाहा पाउन सक्छन् आफ्नो बालबालिकाको स्तर कस्तो छ भनेर उनीहरूलाई सुधार्न सकिन्छ भन्नुभयो।
दुईटा चार परिवार घर परिवार छन्।
उहाँको उमेर कति छ अहिले बालबालिकाको?
बाबुको 14 वर्ष पुगेर 15मा लाग्छ, नानीको 6 वर्षमा लाग्छ।
अब यहाँको बालबालिका सानै पनि हुनुहुन्छ, यहाँले आफ्नो बालबालिका कसरी हुर्काउनु भयो? अहिले आफूले सोचेको जसरी हुर्काउन सकिएको छ कि छैन?
आजसम्म त ठिकै लाग्छ होइन, भोलि पर्सि अब छोराछोरी ठुलै हुँदै गएछन्, लेखाइ पढाइ पनि ठुलै हुन लाग्छ। अब जहाँसम्म लाग्छ सानैमा त छोराछोरी एकदमै ठिक ठिकै थिए होइन, अब ठुलो हुँदैछन्, अब तिनीहरूको इच्छा चाह के छ होइन, आमा बाउको इच्छा चाह के छ, छोराछोरीहरूले त्यही बेलामा पुरा गर्ने हुन् कि होइनन् त्यही लाग्छ मनमा होइन।
तर अहिलेको बालबालिकाहरू पनि अलिकति बिग्रिसकेपछि गुनासो पनि गर्नुहुन्छ कतिपय अभिभावकहरूलाई, बुवा घर परिवारबाट नै अलि राम्रो वातावरण भएन अथवा हामीले पढ्ने बेला पनि बुवा मम्मीले मोबाइल चलाउनुहुन्छ, डिस्टर्ब हुन्छ भन्ने कुरा पनि गर्नुहुन्छ। जस्तो कि यस्ता खालका क्रियाकलापहरू गर्न उचित हुन्छ कि हुँदैन? मतलब कतिको असर पर्छ होला यसले पढाइको क्रममा पनि, यहाँलाई के लाग्छ?
म त लाग्छ कि एकछिन मोबाइल हेर्ने, 5-10 मिनट मोबाइल हेर्ने र पढाइ लेखाइमा ध्यान दिने, घरको काम अलिअलि सहयोग गर्ने, त्यही नै लाग्छ है मलाई त।
पक्कै पनि अलिअलि चाहिँ हेर्न दिनु पर्यो, तर त्यसको के कुरा हेर्छन् भन्ने कुरा पनि आफूले निगरानी गर्नु पर्यो। अब यहाँको समाजमा बालबालिकाहरूको अवस्था के छ? उनीहरू कतै जहाँ रक्सी खान्छन् कि, कतै विद्यालय जान्छु भनेर कतैतिर बसेर रक्सी खान्छन् कि, त्यस्तो यहाँले देख्नु भएको छ कि छैन, पाउनुभयो कि नै, के छ यहाँको परिवेशमा?
खै आजसम्म त छोराछोरीहरूको भविष्यको लागि त केही देखाएको छैन होइन। अब स्कुलमा पनि सरहरूलाई फोन गर्दाखेरि एकदमै राम्रो लेखाइ पढाइ छ नानी बाबुहरूको भन्नुहुन्छ, तर घर आए पनि छोराछोरी घरमै बसेका हुन्छन् र टाइम टाइममा तिनीहरूलाई आफ्नो कामकाजको लागि लेखाइ पढाइको लागि यसो गर उसो गर भनेपछि आजसम्म त तिनीहरू ठिकै लागेको छ।
अहिलेसम्मको अवस्थामा बालबालिका ठिकै छन् भन्नुभयो, अथवा यिनी कहिलेकाहीँ बालबालिकाहरू बिग्रिसकेको बालबालिकाहरू हुन्छन्, त्यस्तो बालबालिकाहरूलाई कसरी सुधार्न सकिन्छ होला? यसमा अभिभावकले कसरी भूमिका खेल्न सक्छन्?
त्यो त अब छोराछोरीहरू समयमा खान साँझ भएको बेला लेख्ने पढ्ने टाइममा घर आउँछन् कि आउँदैनन् त्यो त आमा बाउको कर्तव्य हो होइन। छोराछोरी साँझसम्म स्कुलबाट नआउने र घरबाट बाहिर निस्केपछि 8:30 बजेसम्म छोराछोरी कहाँ गए भनेर खोज्ने त्यो अभिभावकको हो र आमा बाउले वास्तै नगर्ने छोराछोरीहरू जतिसुकै समयमा आए पनि तिनीहरूलाई वास्तै नगरेपछि छोराछोरीहरू बिग्रिने स्वभाव देखिन्छ। तर सकेसम्म त छोराछोरीहरूलाई आमा बाउले नै सुधार गर्नु पर्यो। समयमा बोलाउने, समयमा खानपिन दिने, समयमा सँगै बस्ने हो भने हाम्रो के भन्छन् परिवार राम्रो लाग्छ भन्ने जस्तै लाग्छ है मलाई त।
पक्कै पनि समयमै आफूले ध्यान दिन सकियो भने बिग्रिएको पनि राम्रो बाटोमा ल्याउन सकिन्छ भन्नुभयो होइन त?
तपाईँहरूको यो कान्तिपुर टोलमा आएर उत्पादन गरिरहँदा यदि तपाईँ हाम्रो सन्तान हुन्थ्यो भने 17 वर्षको भइसकेको हुन्थ्यो। सामान्यतया 15 टिन एज पछि हाम्रो सन्तान चाहिँ अब युवा अवस्थामा प्रवेश गरेको भन्ने हामी ठान्छौँ। त्यो अर्थमा हेर्ने हो भने हाम्रो कार्यक्रम हामीले तुलसीपुरको 19 वडामा सबै टोलमा पुग्ने हामीले सोच बनाएका छौँ र आज तपाईँहरूको टोलमा आउँदै गर्दा 17 अङ्क उत्पादन भएको छ। र यसरी हामीले यो कार्यक्रम को सिलसिलामा विभिन्न टोलहरूमा विभिन्न गाउँ बस्तीमा जाँदै गर्दा धेरै कुराको अनुभव भइरहेको छ हामीलाई। जस्तो कति दिदीबहिनीहरू बोल्न अप्ठ्यारो मान्नुहुन्छ, यो पनि हाम्रो बुझाइ हो र उहाँहरूले यो कार्यक्रम मार्फत बोल्न पनि सिक्नुहुन्छ भन्ने पनि हामीले चाहिँ ठानेका छौँ। त्यति मात्र होइन, हामीले हामीसँग हिँड्ने चाहिँ हाम्रा टिमहरूमा पनि हामीले दक्षता कार्यकुशलताको चाहिँ नि हामीले विकास र निर्माण गरिरहेका छौँ भन्ने हामीले ठानिरहेका छौँ। हामी सँगसँगै हिँड्दा हाम्रा अनुभवहरू साटिरहेका हुन्छौँ र हाम्रो जनमानससँग चाहिँ आफूलाई प्रस्तुत गर्ने सिपहरूमा पनि हामीले विकास गरिरहेका हुन्छौँ भने हामी वास्तवमा जुन भूमिमा जन्मेका छौँ, जुन माटोमा हुर्केका छौँ, त्यसको गन्ध पनि हामीले चाहिँ महसुस गरिरहेका हुन्छौँ भन्ने चाहिँ मैले ठानेको छु। र खास गरी आज चाहिँ अन्तर्राष्ट्रिय मजदुर दिवस पनि परेको हुँदा म लगायत हामी सबैलाई आज यो चाहिँ अन्तर्राष्ट्रिय मजदुर दिवसको चाहिँ शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। र स्वाभाविकले हाम्रो दिमागमा मजदुर भनेपछि काम गर्ने मान्छे भन्ने बुझ्छौँ र यो संसारमा जन्मेपछि तपाईँ हामी सबै काम गरेर मात्रै चाहिँ अगाडि बढ्ने हो। जुन दिन तपाईँ हामीले काम गर्न छोड्छौँ त्यो दिन हाम्रो जीवनले पनि हामीलाई छोड्छ। त्यस कारणले हामी सबै मजदुर हौँ, हामी सबै पेसाकर्मी हौँ र त्यसमा हामीलाई गर्व छ। र यस मानेमा भन्दै गर्दा हामी जति जति हामी चाहिँ आफ्नो कर्ममा क्रियाशील हुन्छौँ त्यति त्यति हामी चाहिँ सफलताको बाटोतिर अगाडि बढ्छौँ। तर म तपाईँहरूलाई आज एउटा सानो घटना चाहिँ यहाँ जोड्न चाहन्छु कि अहिलेको हाम्रो शिक्षा प्रणाली र हाम्रो सामाजिक चाहिँ मनोविज्ञान कस्तो रहेको छ भने किन पढ्ने र किन पढाउने भन्दा दुःख नगर्नको लागि, छोराछोरीलाई चाहिँ सुख दिनको लागि हामीले पढाउनु पर्छ। यदि पढाइएन भने चाहिँ नि फेरि तिमीले पनि हलो जोत्नु पर्छ, तिमीलाई पनि भारी बोक्नु पर्छ, राम्रोसँग पढ है भनेको हामीले सुनिरहेका हुन्छ। वास्तवमा यो गलत हो। मलाई पनि एउटा चाहिँ मेरो चाहिँ जीवनको एउटा याद छ, जब म टेस्ट पास गरेँ त्यति बेला हाम्रो टेस्ट पास अनिवार्य चाहिन्थ्यो। मैले आफ्नो जीवनमा जब मैले टेस्ट पास गरेँ त्यो रिजल्ट आएपछि मेरो घर परिवार साथीभाइमा खुसियाली छाएको थियो र त्यसको भोलिपल्ट म धारामा पानी बोक्न जाँदा एकजना आमाले मलाई भन्नुभएको थियो, तिमी टेस्ट पास गरेको मान्छे पनि पानी भर्ने भन्नुभएको थियो। मलाई त्यति बेला लाग्यो पढेको मान्छेले काम गरेपछि चाहिँ नि यस्तो हिसाबले चाहिँ सुन्नुपर्ने रहेछ होइन।
तर मैले कहिले ठानिनँ कि पढेपछि काम गर्नु हुँदैन, मैले जीवनमा कहिले पनि ठानिनँ। वास्तवमा हाम्रो सामाजिक मनोविज्ञानै त्यस्तो छ, पढेको मान्छेले काम गर्ने होइन। अनि कसरी हाम्रो गाउँटोल घर समाज राम्रो हुन्छ? काम नगरेर त कहिले पनि चाहिँ के अरे नतिजा प्राप्त हुँदैन। त्यसैले विद्यालयमा पनि मैले देखिरहेको हुन्छु, विद्यालयमा एउटा बेन्च कोठा सफा गर्दै गर्दा बेन्च बाङ्गो टिङ्गो भएको हुन्छ, तर उस्तै पर्यो भने पहिलो घन्टीमा जाने कक्षा शिक्षक र ती विद्यार्थीले त्यो बाङ्गै बेन्चमा बसेर पढिरहेको हुन्छ। त्यो बेन्चलाई मिलाएर बस्न पनि सक्दैनन्। कहिलेकाहीँ चाहिँ कारणवश चाहिँ व्हाइट बोर्ड खसेको हुन्छ, त्यसलाई व्यवस्थित गरेर चाहिँ प्रयोग पनि गरेको देखिँदैन। तपाईँ हाम्रो छोराछोरीले घरमा बाख्राबाट चाहिँ फुकेर दौडिरहेको हुन्छ, त्यो छोराछोरीले मतलबै गर्दैन। धारामा पानी बगिरहेको हुन्छ, त्यो धारा बन्दै गर्न जान्दैन। खाना पकाइरहेको छ, खाना तरकारी डढिरहेको हुन्छ, आगो निभाउन जान्दैन, चलाउन जान्दैन, होइन? त पढ्न चाहिँ पढेको छ फेरि, है पढेको छ, राम्रै पढाएको छ, होइन? इन्टर ब्याचलरसम्म पढाएको छ, डिग्री पढाएको छ, होइन? तर चाहिँ त्यहाँ बाख्रा भोकाइराखेको छ, घाँस हाल्ने पनि चेतना छैन। त भनेपछि आज यो मजदुर दिवसको चाहिँ के मतलब चाहिँ सन्दर्भमा म यहाँ सबैसँग के कुरा चाहिँ जोड्न चाहन्छु भने, तपाईँ हामीले पढ्ने भनेको चेतना गुमाउनुको लागि होइन। तपाईँ हामीले अध्ययन गर्ने बच्चा बच्चीलाई पढाउने भनेको चाहिँ निकम्मा बनाउनुको लागि होइन। हामीले चाहिँ नि मिस्त्री गर्न सिक्न पर्यो, हामीले चाहिँ नि के अरे वायरिङ गर्न सिक्न पर्यो, प्लम्बिङ गर्न सिक्न पर्यो, जोत्न सिक्न पर्यो, कुन समयमा कुन चाहिँ तरकारी बाली लाउनु पर्छ, कुन अन्न बाली लाउनु पर्छ भन्ने सिक्न पर्यो। वास्तवमा त्यो पढाइ हुनेछ। र त्यो स्कुलमा ए प्लस ल्याएको सर्टिफिकेटले के काम गर्दै गर्दैन। ए प्लस ल्याएको छ, खाना पकाउन जान्दैन। ए प्लस ल्याएको छ, खेतबारीमा अन्न बाली लाउन जान्दैन। आजभोलिका ए प्लस तपाईँलाई थाहा छ नि, परीक्षा आउनु लाग्यो भने अभिभावकले फोन गर्नुहुन्छ, परीक्षा केन्द्र कहाँ हो, अलिअलि भन्छन् हुन्छै हुँदैन, सेटिङ हुन्छै हुँदैन भन्नुहुन्छ। हिजो मात्रै मलाई एउटा फोन आएको थियो, 12 कक्षाको सेन्टर कहाँ हो, स्कुलले केही गर्छै गर्दैन अरे। अब सुन्नुहोस्, अहिले हाम्रो सामाजिक मनोविज्ञान कस्तो छ, कुन स्कुलले चिर चोराएर पास गराउँछ त्यो स्कुल राम्रो है। पढेर ल्यायो कि नपढेर ल्यायो मतलब छैन, तर सर्टिफिकेटमा ए प्लस चाहियो। भोलिपल्ट ए प्लस ल्याएपछि अनि त्यही छोराले हो चाहिँ के अरे डढेको तरकारीमा आगो निभाउनु पनि नजाने। कागजमा त ए प्लस छ, तर तरकारी डढिरहेछ, कोठामा चाहिँ के अरे होइन धुवाँ उडिरहेछ, उसले आगो निभाउनु थाहा हुँदैन, सर्टिफिकेट हेऱ्यो भने ए प्लस। त भन्दा हाम्रो समाज कता गइरहेको छ, हामीले कस्तो उत्पादन गर्न खोजेको, हामीले छोराछोरीलाई कस्तो बनाउन खोजेको, साँच्चीकै व्यवहारिक शिक्षा चाहिँ सिकाइरहेका छौँ कि हामीले चाहिँ के अरे खालि देखावटी शिक्षा, कागजी शिक्षा हो। त्यसैले मैले चाहिँ यो प्रसङ्ग के जोडेको त भन्दा, हामीले हाम्रा थुप्रै चाहिँ पत्रकार मित्रहरू, थुप्रै चाहिँ अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि जोडिरहेका हुन्छौँ। हामीले विभिन्न नाटकहरू प्रदर्शन गरिरहेका हुन्छौँ। अहिले हामीले परीक्षा आएको कारणले पनि हामीले विद्यार्थी भाइ बहिनीलाई यहाँ समावेश गरेका छैनौँ। र आज म अलिकति खुसी पनि भएको छु, अलिकति चाहिँ कता कता चाहिँ पीडा पनि मैले महसुस गरिरहेको छु कि आज 17औं भागमा आइपुग्दा हामीले आज हाम्रो एकजना स्टाफलाई चाहिँ बाई बाई गर्दैछौँ है। हाम्रो लाइभ प्रदेश की सञ्चालिका, मैले चाहिँ सामाजिक सञ्जालमै लेख्ने गरेको छु हिम्मतवाली छोरी भनेर। मेरो छोरी जत्तिकै उमेरको हुनुहुन्छ उहाँ, र महिलाहरू पत्रकारितामा आउनु अहिले चाहिँ नि एकदमै गाह्रो मानिन्छ, धेरै थोरै मात्रै टिक्नु भएको छ लामो समय। र यति सानो उमेरमा उहाँको त्यो क्षमता, त्यो मतलब हौसला, त्यो आँट देखेर मैले चाहिँ हिम्मतवाली छोरी भनेर सामाजिक सञ्जालमा लेखिरहेको छु। र उहाँलाई म सधैँ चाहिँ के अरे मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट मेरो आशीर्वाद रहिरहनेछ। उहाँको चाहिँ भविष्य उज्जवल मैले देख्न चाहेको छु र म त्यो चाहिँ भविष्यमा पनि त्यो चाहिँ वातावरण बनिरहनेछ। कुनै दिन फेरि हामी फेरि यसरी चाहिँ सँगै हुनेछौँ भन्ने मैले अपेक्षा लिन चाहन्छु। म खुसी यस मानेमा छु कि पढ्दा पढ्दै उहाँको ब्याचलर सिद्धियो, अब उहाँ थप चाहिँ अध्ययन, थप चाहिँ अनुभव सँगाल्नको निमित्त अब चाँडै नै उहाँ चाहिँ हाम्रो यो कार्यक्रमबाट पनि बिदाई लिएर जाँदै हुनुहुन्छ भने उहाँ चाहिँ अब अर्को देशमा उहाँले चाहिँ जीवनका केही दिनहरू चाहिँ अध्ययन र चाहिँ अनुभवको लागि जाँदै हुनुहुन्छ। त्यस कारणले अब संयोगवश चाहिँ म आज यो सार्वजनिक कार्यक्रम मार्फत उहाँलाई चाहिँ मैले एउटा सानो खादा ओढाएर चाहिँ सम्मान गर्दै उहाँले आजसम्म यो कार्यक्रमलाई जुन उचाइमा पुर्याउनको लागि मद्दत गर्नुभयो त्यो हामी कहिले पनि बिर्सिने छैनौँ भन्दै म रिता बहिनीलाई चाहिँ अगाडि आउन अनुरोध गर्छु र सबैजनाले ताली बजाइदिनु होला। एउटा छोरी जसले चाहिँ एउटा मिडिया चलाउनु भएको थियो र उहाँलाई धेरै धेरै चाहिँ बधाई शुभकामना दिन चाहन्छु र यस्तै छोरी चेलीहरू हामीले चाहिँ उत्पादन गर्नुपर्छ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। र अलिकति दुःख पीडा यस मामलामा हो कि हामीले एउटा चाहिँ नि डाइनामिक चाहिँ नि लेडी, एउटा चाहिँ नि क्रियाशील चाहिँ पत्रकारलाई हाम्रो कार्यक्रमबाट मात्रै होइन, हामीले हाम्रो यो मतलब चाहिँ देशैबाट केही वर्षलाई हामीले चाहिँ नि बाई बाई भन्नुपर्ने अवस्था आएको छ। तर म के मामलामा ढुक्क छु भने उहाँ आफ्नो चाहिँ नि तोकिएको समयमा जुन देशमा जानुहुन्छ यसरी नै सफल हुनुहुनेछ र थप चाहिँ अध्ययन अनुभव लिएर मलाई लाग्छ अबको केही 2 वर्ष 2.5 वर्षपछि फेरि हाम्रो यो समाजमा यसरी नै चाहिँ जनचेतना फैलाउने काममा चाहिँ पक्कै पनि जोडिनुहुनेछ। विदेश पलायन भएर उहाँ बस्ने खालको मान्छे हुँदै होइन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र यति भन्दै फेरि पनि चाहिँ हामी जो जहाँ रहे पनि हाम्रो यो समाज, यो देश, यो माटोको चाहिँ के अरे मतलब चाहिँ लागि हामी पसिना चुहाइरहनेछौँ र समाज परिवर्तनमा अगाडि बढिरहनेछौँ भन्ने कुरा राख्दै फेरि पनि चाहिँ आज मजदुर दिवसको चाहिँ के अरे सम्पूर्णलाई चाहिँ के अरे हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो हाम्रो 17औं अङ्कको चाहिँ उत्पादन गरिरहेको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु र सबैजनालाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
आजको कार्यक्रम हेर्दै जाँदा कस्तो लाग्यो? मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा गरेका छौँ। अर्को साता यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छौँ। नमस्कार।